दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 1 गते मंगलबार, इस्वी सम्वत 2024 मे 14 तारिक। आज वैशाख शुक्ल सप्तमी, वृष संक्रान्ति, गंगा सप्तमी व्रत रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। माधव कुमार नेपालको फेरि प्रधानमन्त्री बन्ने इच्छा भएको प्रसङ्गबाट। सत्ता समीकरणमा देखिरहेको अस्थिर राजनीतिक घटनाक्रमका बीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल फेरि गठबन्धन परिवर्तन भए आफू प्रधानमन्त्री बन्न सक्नेमा आशावादी देखिएका छन्। आफू प्रधानमन्त्री बन्ने सम्भावना रहेको माधव नेपालले बताए। आगामी जेठमा हुन लागेको पार्टीको पहिलो महाधिवेशनको तयारीमा जुटेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले छलफलका लागि स्थायी समितिमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा वर्तमान गठबन्धन छाडेर कंग्रेससँग सहकार्य गर्न सक्ने स्पष्ट संकेत गरेका छन्। नेता माधव नेपालले नेकपा एमाले र माओवादी केन्द्रसहितको वर्तमान सत्ता गठबन्धनलाई तत्कालीन राजनीतिक परिस्थितिको उपजबाट बनेको राजनीतिक समीकरण र सहकार्यको संज्ञा दिँदै यो जुनसुकै बेलामा पनि परिवर्तन हुने प्रतिवेदनमा उल्लेख गरेका छन्। यो समीकरण वर्तमान संसदको संरचना अनुसार सरकार निर्माण र सञ्चालनका निम्ति बनाइएको हो। अहिलेको सरकार ढल्न सक्ने प्रश्न छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अब सरकारबाट बाहिरिने भएका छन्। अहिले एकीकृत समाजवादी पार्टीभित्रका विभिन्न नेताहरूले समेत अहिले सरकारबाट माधव कुमार नेपालको पार्टी यानि कि एकीकृत समाजवादी सरकारबाट बाहिरिनुपर्ने धारणा राखेका छन्। कंग्रेससँग मिलेर फेरि प्रधानमन्त्री बन्ने आशमा अहिले माधव कुमार नेपाल रहेका छन्। यद्यपि दर्शक महानुभावहरू, माधव कुमार नेपालको पार्टी भने अहिलेको सरकारबाट बाहिरिने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डसँग मनमुटाव भएपछि माधव कुमार नेपालले भने सरकार छाड्न लागेका हुन्। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेससँग मिलेर नयाँ सरकार बनाउने पक्षमा माधव कुमार नेपाल फेरि लागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट एक मन्त्री र एक राज्य मन्त्री नियुक्त गरेका छन्। जसपा नेपालका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले हिजो बिहान राजीनामा दिएका थिए। त्यसैगरी जसपा नेपालका सांसद प्रदीप यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हसिना खान स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त भएका हुन्। नवनियुक्त मन्त्री र राज्य मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ समेत लिइसकेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेका छन् भने स्वास्थ्य मन्त्रीमा यादव रहेका छन् र साथमा आज मन्त्रीले शपथ लिइसकेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेका आरोपबारेमा संसदमा बोल्न पाउनुपर्ने बताएका छन्। त्यसपछि मात्र संसदीय छानबिन समिति गठन गर्ने वा नगर्ने विषयमा छलफल गर्न सकिने उहाँले बताउनुभयो। सहकारीको बचत हिनामिनामा गृहमन्त्री लामिछानेको संलग्नता बारेमा छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। आज प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी आज संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले बैठक बोलाएर छलफल गरेका छन्। सिंहदरबारमा भएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको आरोपको जवाब दिन पाउनुपर्ने बताएका छन्। उनले अगाडि भने, एकपटक जवाब दिन पाउनुपर्छ, त्यसपछि अरू कुरा गर्न सकिन्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अशोक राईले पार्टी विभाजन गरेर जनता समाजवादी पार्टी जसपा गठन गरेसँगै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको छ। यादव नेतृत्वको जसपा नेपालले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। यादव नेतृत्वको पार्टी सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिए पनि प्रचण्ड नेतृत्वको सरकारले बहुमत भनी गुमाइसकेको छैन। तर संविधानत सरकारमा सहभागी कुनै पनि दलले समर्थन फिर्ता गरेपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने वैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 100 मा प्रधानमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था छ। संविधानको धारा 100 को उपधारा 2 र 3 मा कस्तो अवस्थामा विश्वासको मत लिनुपर्छ भनेर प्रश्न खुलाइएको छ। उपधारा 2 मा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। संविधानको यो प्रावधान अनुसार सरकारमा सहभागी दल जसपा नेपालले समर्थन फिर्ता गरिसकेकाले प्रधानमन्त्री प्रचण्डले 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव राख्नुपर्नेछ। संविधानको सोही धाराको उपधारा 3 मा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने उल्लेख गरिएको छ। यद्यपि उपेन्द्र यादव नेतृत्वको पार्टीमा 5 सांसद मात्र रहेकाले प्रचण्ड नेतृत्वको सरकार भने अल्पमतमा परिसकेको छैन। त्यसैगरी प्रचण्डले यसअघि विश्वासको मत दिँदा प्रतिनिधि सभाका 157 सांसदले समर्थन गरेका थिए। यही आधारमा हेर्दा उपेन्द्र पक्षका 5 सांसदले समर्थन फिर्ता लिए पनि प्रचण्ड सरकारको पक्षमा 152 सांसद कायमै रहेका छन्, जुन 275 सदस्यीय प्रतिनिधि सभा बहुमतका लागि 138 सांसद भए पुग्छ। यसअघि पनि रासोपा र जनमतले सरकारबाट समर्थन फिर्ता लिँदा प्रधानमन्त्री प्रचण्डले बहुमत कायमै रहेको भन्दै विश्वासको मत लिएका थिएनन्। दर्शक महानुभावहरू, अब उपेन्द्र यादवले सरकारबाट समर्थन फिर्ता लिएपछि अब प्रचण्डले विश्वासको मत लिनुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि मन्त्री परिषदको पुनर्गठन तयारी थालेका छन्। उपेन्द्र यादवको सरकारबाट बहिर्गमनसँगै अशोक राई नेतृत्वको जसपामा प्रदीप यादव, रञ्जन ठाकुर र हसिना खान मन्त्री बनिसकेका छन् भने उनीहरूको शपथ पनि भइसकेको छ। प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको सल्लाहमा नै उपेन्द्रलाई सत्ता बाहिर पुर्याएका हुन्। उपेन्द्र तत्कालै सरकार छोड्ने मुडमा थिएनन्, तर केपी ओलीकै जोडबलमा प्रधानमन्त्री दाहालले हिजो उपेन्द्रलाई फोन गरेर राजीनामा नदिए बर्खास्त गर्ने चेतावनी दिएका थिए। त्यसको भोलिपल्ट सरकारबाट उपेन्द्र यादवको पार्टी बाहिरिएको छ। उनले सरकारले दिएको समर्थन समेत फिर्ता लिएका छन्। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले अब सरकारबाट माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई बाहिर पठाउने गरी गृह कार्य थालेका छन्। आफ्नो सरकार ढालेर कंग्रेससँग मिलेर नयाँ सरकार बनाउनको लागि माधव नेपालले सक्रिय भूमिका खेलेको थाहा पाएपछि प्रधानमन्त्री दाहाल उनी विरुद्ध हदैसम्मको कठोर बन्ने निष्कर्षमा पुगेका छन्। माधव नेपालले उपेन्द्र यादवको साथ लिएर कंग्रेससँग सत्ता सहकार्यका लागि गृह कार्य गरेको सुइँको पाएपछि पहिलो चरणमा उपेन्द्रको दल विभाजन गरेर दाहाल र ओलीले नमिठो जवाब दिएका छन्। अब माधव नेपालको दललाई सरकारबाट गलत्याउने उनीहरूको दाउ छ। मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री दाहालले सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीदेखि स्वतन्त्र सांसद अमरीश कुमार सिंह र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई समेत समेट्न खोजेका छन्। प्रधानमन्त्री दाहालले संवैधानिक व्यवस्था अनुसार 25 जनाको क्याबिनेट बनाउन पाउनेछन्। अहिलेसम्म 23 जनाको क्याबिनेट रहेको बताइएको छ। दर्शक महानुभावहरू, अब माधव कुमार नेपालको पार्टीलाई पनि सरकारबाट गलत्याएर निकाल्ने प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योजना बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्री एवं गृहमन्त्रीबाट ब्याक हुन दबाव परेको छ। सहकारी ठगी प्रकरणमा मुछिएको र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय छानबिन समितिको मागसहित लगातार सदन अवरोध गरेपछि राजसभाबाट सभापति रवि लामिछानेमाथि मन्त्रीबाट ब्याक हुन दबाव परेको उच्च स्रोतको दावी छ। रवि लामिछानेलाई ब्याक भएर उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेलाई गृह मन्त्रालयको नेतृत्व सुम्पिनुपर्ने भनेर राजसभाभित्रैबाट आवाज बुलन्द हुन थालेको छ। हालै सांसद वाग्लेले बालुवाटार पुगी प्रधानमन्त्री दाहालसँग उच्च स्तरको भेटवार्ता गरेको समेत बताइएको छ। रवि लामिछानेलाई सरकारबाट फिर्ता बोलाएर स्वर्णिम वाग्लेलाई जोड्ने तयारी गरिएको छ भने बालुवाटारमा यस्तो समझदारी भएको बताइएको छ। प्रधानमन्त्री दाहालले सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै छानबिन टुङ्गो नलागेसम्म गृहमन्त्रीको जिम्मेवारीबाट अलग गराउन र उनको ठाउँमा आउनको लागि सांसद वाग्लेलाई आग्रह गरेको बुझिएको छ। तर वाग्लेले भने कुनै पनि जवाब दिन सकेका छैनन्। सत्ता गठबन्धनमा गृह मन्त्रालयको नेतृत्वमा पुनः नारायण काजी श्रेष्ठलाई लैजान र अहिले नारायण काजीले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयमा भने स्वर्णिमलाई जिम्मेवारी दिनको लागि पनि दबाव बढेको छ। प्रधानमन्त्री दाहालले यस विषयमा एमाले अध्यक्ष केपी ओलीसँग समेत आजै गम्भीर छलफल गर्ने बुझिएको छ। कंग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिनसम्म पनि सदन अवरोधको अडानबाट ब्याक नहुने कुरा मिडिया मार्फत जानकारी गराइसकेको छ। आज 1 गते सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत हुन लागेको नीति तथा कार्यक्रममा कंग्रेसको अवरोध नहुनेमा प्रधानमन्त्री दाहाल भने विश्वस्त रहेका छन्। यद्यपि रवि लामिछानेलाई सरकारबाट फिर्ता बोलाएर स्वर्णिम वाग्लेलाई जोडिने तयारी गरिएको छ। बालुवाटारमा यस्तो समझदारी भएको बताइएको छ। दर्शक महानुभावहरू, यो सम्बन्धी थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एकीकृत समाजवादीले सत्ता साझेदारीमा निरन्तरताका लागि प्रधानमन्त्रीसँग प्रभावकारी भूमिकाको जिम्मेवारी खोज्ने संकेत गरेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा सरकारबाट बाहिरी लगत्तै एकीकृत समाजवादीले बस्ने वा छाड्ने अन्यलबीच रहिरहन बार्गेनिङको नीति लिने देखिएको हो। पार्टी अध्यक्ष खतिवड़ाले मुलुकलाई राजनैतिक स्थिरता प्रदान गर्नका लागि एकीकृत समाजवादी सरकारमा बस्न जहिले पनि तयार रहेको बताएका छन्। आजको पोलिट ब्युरो बैठकपछि उनले सञ्चारकर्मीसँग शक्ति अनुसारको समान हैसियत प्राप्त गर्ने हो भने राजनीतिक स्थिरता प्रदान गर्नका लागि सरकारमा बस्न तयार रहेको बताएका हुन्। नत्र हामी सरकारमा बस्न तयार छैनौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले साँचो सुन्नुभयो। सरकार छाड्ने नेकपा एकीकृत समाजवादीले संकेत गरेको छ। भूमिका पनि सरकारमा बस्नुको औचित्य हुँदैन, हाम्रो त्यहाँ ठूलो भूमिका हुनुपर्छ, यसबारेमा सरकारले कोअपरेट गर्नुपर्छ अथवा सरकारले हामीलाई त्यो औचित्य दिनुपर्छ भन्दै माधव कुमार नेपालले बताएका छन्। यदि हामीले त्यो पाएनौँ, सधैँ हाम्रो पार्टीप्रति हेपा प्रवृत्ति हुने हो भने हामी सरकारबाट बाहिरिन्छौँ भन्दै माधव कुमार नेपालका पार्टीका विभिन्न नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपालले पनि सरकारबाट बाहिरिने संकेत गरिसकेका छन्। अब एकीकृत समाजवादी पनि सरकारबाट बाहिरिन सक्ने सम्भावना भने बलियो भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड पनि माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीलाई सरकारबाट गलत्याएर बाहिर निकाल्न लागि परेका छन् र माधव कुमार नेपालले त्योभन्दा अगाडि आफैले राजीनामा दिन सक्ने बताएका छन्। सत्तारूढ दलका तीन नेताले आज छलफल गरेका छन्। दर्शक महानुभावहरू, कंग्रेसले भने जस्तो संसदीय समिति गठन गर्न नसकिनेमा तीन नेताको एकमत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछानेबीच आज भेटवार्ता भएको छ भने सत्तारूढ तीन दलका शीर्ष नेताहरू नेपाली कंग्रेसले भने जस्तो संसदीय समिति गठन गर्ने कुरा असम्भव रहेकोमा एकमत भएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने रहेका रासोपाका सभापति रवि लामिछानेबीच भएको छलफलमा नेताहरूले यस्तो निष्कर्ष निकालेका हुन्। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेको नामै किटेर संसदीय समिति गठनको माग गर्दै आएको छ। कंग्रेसले उक्त माग पूरा नभई सरकारको नीति तथा कार्यक्रम नै आउन नदिने चेतावनी दिएपछि प्रधानमन्त्रीसहित सत्तारूढ तीन दलका शीर्ष नेताबीच आज सिंहदरबारमा छलफल भएको हो। सिंहदरबारमा तीन नेताबीच लामो छलफल भने भएन। छोटो छलफलका क्रममा मन्त्रीमण्डल विस्तार बारेमा सामान्य छलफल भयो। त्यसबाहेक संसदको अवरोध खुलाउने सन्दर्भमा पनि नेताहरूबीच छोटो कुराकानी भयो। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने नेताहरूबीच सहमतिको प्रयास गर्ने, तर कंग्रेसले भने जसरी समिति गठन गर्न नसकिनेमा तिनै नेता सहमत भएको बुझिएको छ। तीन नेताको भेटपछि अध्यक्ष ओलीसँग भेटेका एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसले जसरी व्यक्ति किटान गरेर संसदीय समिति गठनको कुरा गरेको छ त्यस्तो समिति गठन हुन नसक्ने बताए। यद्यपि उनले सहकारी पीडितका समस्या समाधान गर्न सरकार र एमाले तयार रहेको भन्दै समग्र समस्या समाधान गर्ने गरी अघि बढ्न आफूहरू तयार रहेको बताइएको छ। विशेष गरी कंग्रेसले भने जस्तो संसदीय समिति गठन गर्न नसकिनेमा तीन नेताले एकमत जनाएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन गरी गएका नेताहरूले गठन गरेको नयाँ पार्टी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। उनले निर्वाचन आयोग र जसपा नेपाल छाडेर नयाँ दल गठनमा सहभागी भएका सांसदहरूलाई विपक्षी बनाएर रिट दिएका हुन् भने यादवले नयाँ दल दर्ता अवैधानिक रहेको भन्दै दल दर्ता निर्वाचन आयोगको निर्णय बदर गर्न अन्तरिम आदेश पनि माग गरेका छन्। नयाँ दल दर्ताका लागि राजनैतिक दल सम्बन्धी ऐन र नियमावलीमा केन्द्रीय समिति र संसदीय दलको 40% सदस्यको समर्थन चाहिनेमा संघीय संसदको 40% सदस्य पुगे पनि केन्द्रीय समितिका 40%ले नयाँ दललाई समर्थन नगरेको यादवको जिकिर छ। दल विभाजन गर्दा केन्द्रीय दलको संसदको 40% र केन्द्रीय समितिको 40% सदस्यको अनिवार्य हस्ताक्षरमा सम्पूर्ण सदस्य निर्वाचन आयोगमा उपस्थित भई दावी गर्नुपर्ने कानुनी व्यवस्था भए पनि कुनै पनि इकाइ वा निकायको निर्णय बिना 33 जनाको हस्ताक्षर पेश गरेर दल दर्ताको दावी गरिएको रिटमा उल्लेख गरिएको छ। त्यस्तै जसपा नेपाल विभाजन गरी जसपा गठनको दावी प्रथम दृष्टिमै खारेज गर्नुपर्ने यादवले दावी गरेका छन् भने यादवले जसपा नेपालबाट विभाजन भएपछि गठित पार्टीको नाम जसपा राखिएकामा पनि प्रश्न उठाएका छन्। यादवले जनता समाजवादी पार्टी नामक दल दर्ता भएको सूचना राजपत्रमा प्रकाशन गर्ने गरी भएको निर्णय बदर गर्न र नयाँ दल गठन गर्नेहरूको हस्ताक्षर शनाखत प्रक्रिया यथास्थितिमा राख्न र दल विभाजन गरेर जानेहरूलाई संघीय संसदको हैसियतले कुनै पनि काम गर्न नदिन पनि आदेश माग गरिएको छ। यो मुद्दा सर्वोच्च अदालतमा 2 जेठमा सुनवाई हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2 का सांसद रवि लामिछानेको चितवन कार्यालयका प्रमुख कार्यकारी अधिकृत हेमन्त बरालले राजीनामा दिएका छन्। उनले लामिछानेको चितवन कार्यालयमा 9 महिना अघि काम सुरु गरेका थिए भने उनले राजीनामा पत्रमा व्यक्तिगत कारणले राजीनामा दिएको उल्लेख गरेका छन्। तर पछिल्लो समय उनलाई रासोपाले चितवन छाडेर केन्द्रीय कार्यालय काठमाडौँमा काम गर्न भनेको एक नेताले बताएका छन्। सुरु सुरुमा त उहाँले केही काम गरे जस्तो गर्नुभएको थियो, तर पछिल्लो समयमा उहाँका गतिविधिहरू ठिक थिएनन्, ती नेताले भने। पार्टी सभापतिको चाहना र स्पिरिट अनुसार उहाँले काम गर्न नसकेपछि सिधै हटाउन भएन। काठमाडौँ कार्यालयको एक युनिटमा काम गर्न भनियो, उहाँले पछि राजीनामा दिनुभयो। बरालले मासिक 1,50,000 रुपियाँ तलब लिने गरी काम सुरु गरेका थिए। गत वर्ष साउनमा विज्ञापन आह्वान गरेर लामिछानेले निर्वाचन क्षेत्र कार्यालयमा सीईओ राखेका थिए। उनलाई एक वर्षका लागि भनेर नियुक्त गरिएको भए पनि 8 महिनामै सम्झौता रद्द गरिएको रासोपाका एक नेताले जानकारी दिए। लामिछानेले निर्वाचन क्षेत्र सञ्चालन गरेका ब्लू बस र ब्लू एम्बुलेन्स सेवा पनि बन्द हुने अवस्थामा पुगेका छन्। रासोपाका एक नेताले दिएको जानकारी अनुसार पुरानो मेडिकल कलेजसँगको समन्वयमा थालिएको स्वास्थ्य शिविर कार्यक्रम केही समयदेखि लगभग बन्दको अवस्थामा छ। दर्शक महानुभावहरू, रवि लामिछानेको चितवन कार्यालयका सीओ बरालले राजीनामा दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने प्रश्न खडा भएको छ। दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने बताएका छन्। सामान्य संवैधानिक व्यवस्था अनुसार सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने स्पष्ट बहुमत भएको अवस्थामा बाहेक प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। त्यसकारण अहिले कंग्रेसले प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने दोहोऱ्याएको छ भने यसबारेमा कंग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने अडान कायम राखेका छन्। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालहरूमा जनशक्ति थप गर्ने निर्णय गरेका छन्। मन्त्री पदको शपथ लिएपछि मन्त्रालयमा पदभाली गर्दै उनले ठूला सरकारी अस्पतालमा जनशक्ति थप गर्ने पहिलो निर्णय गरेका हुन्। स्वास्थ्य सचिव मधुसूदन बुर्लाकोटीका अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, न्याम्स वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्तिबाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, भरतपुर अस्पताल, डडेलधुरा अस्पताल, भेरी अस्पताल, क्षयरोग केन्द्र लगायतका संस्था तथा अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार जनशक्ति थप गर्ने निर्णय भएको हो। दर्शक महानुभावहरू, नवनियुक्त स्वास्थ्य मन्त्रीले पहिलो निर्णय नै ठूला सरकारी अस्पतालमा जनशक्ति थप गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विश्व प्रसिद्ध कान्स फेस्टिभलमा सहभागी हुने भएका छन्। उनी दुईजना सल्लाहकार सहित फ्रान्सतर्फ प्रस्थान गर्दैछन् भने मेयर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल पनि जाँदैछन्। कान्सका मेयर कोभिड लिसनार्डको निम्तोमा त्यता जान लागेका बालेनले फेस्टिभलमा 3 दिन बिताउनेछन्। त्यस क्रममा आयोजना हुने विविध कार्यक्रममा पनि उनको सहभागिता रहनेछ। मेयर लिसनार्ड र फेस्टिभल निर्देशकसँग उनको भेटवार्ता तय भएको छ। यसबाहेक फेस्टिभलको रेड कार्पेट र प्रिमियरमा पनि उनी सहभागी हुनेछन्। बालेनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना गरिएको छ। मेयर र फेस्टिभल निर्देशक दुई पक्षीयसँग भेटवार्ता हुने भए पनि एजेन्डा भने तय भइसकेको छैन। बालेनले कान्स बसाइमा त्यहाँको अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको अवलोकन समेत गर्ने बताइएको छ। विशेष गरी मेयर बालेन शाह कान्स फिल्म फेस्टिभलमा सहभागी हुँदैछन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले मनसुन सिजनको वर्षाको आकलन सार्वजनिक गर्दै सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको जनाएको छ भने विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम विभाग, बागमतीको दक्षिण पूर्वी विभाग, मध्य प्रदेशको मध्य विभाग र कोशी प्रदेशको मध्यम तथा मध्यपश्चिम विभागमा सरदरभन्दा बढी वर्षा हुने अर्थात् सम्भावना 35 देखि 45% रहेको जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुदर्शन उमागाईले जानकारी दिए। नेपालमा जुनदेखि सेप्टेम्बरसम्मको 4 महिनाको अवधिलाई मनसुन अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 10 तारिकदेखि मनसुन सुरु भएर सेप्टेम्बर 23 तारिकमा बाहिरिन्छ। नेपालमा वर्षभरि हुने वर्षाको 80% वर्षा मनसुन अवधिमा हुने गर्दछ भने जुन र जुलाईमा सरदरभन्दा कम वर्षा भई बाँकी अवधिमा सरदरभन्दा बढी वर्षा भए पनि पूर्वानुमान मिलेको मानिने जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले बताउँछिन्। विभागले यस वर्षको मनसुन अवधिमा अधिकतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 65% रहेको समेत जनाएको छ। कर्णाली प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको उत्तर पूर्वी भूभागमा अधिकतम तापक्रम सरदर रहने सम्भावना 35 देखि 45% छ। यसैगरी अधिकांश स्थानमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 65% सम्म छ। सुदूरपश्चिम, गण्डकी, बागमती प्रदेशका थोरै भूभागमा तापक्रम सरदर रहने सम्भावना 35 देखि 45% रहेको वरिष्ठ मौसमविद उमागाई बताउँछन्। यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रम पनि सरदरभन्दा बढी हुने प्रक्षेपण भएकाले चरम मौसमी घटना हुन सक्ने सम्भावना रहेकाले पूर्व सतर्कता आवश्यक रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले बताएका छन्। विशेष गरी यो वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना छ र तापक्रम पनि बढ्ने बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा अहिलेका गृहमन्त्री रवि लामिछानेले आफूलाई फसाउनका लागि झुटा प्रमाण पेश गरिएको बताइएका छन्। अहिले रासपाका नेताहरूले पनि यही दावी गर्न थालेका छन्। गृहमन्त्री रवि लामिछानेलाई फसाउनका लागि अहिले विभिन्न झुटा प्रमाणहरू पेश भएका छन् भन्दै रासपाका नेताहरूले पनि बताएका छन्। यसबारेमा गृहमन्त्री रवि लामिछानेले बोल्दै मेरो नाम उल्लेख गरिएकै आधारमा ममाथि आरोप लगाइँदैछ, सहकारी घोटाला रवि लामिछानेले गर्यो भन्दै बताइँदैछ, यसमा सत्यता नै छैन भन्दै उहाँले बताउनु भएको छ। त्यसमा मेरो नाम मात्र भएर हुँदैन, त्यसमा मेरो व्यक्तिगत विवरण हुनुपर्दछ, मेरो 3 पुस्तासम्मको परिवारको नाम हुनुपर्दछ, मेरो घर परिवारको नाम हुनुपर्दछ, मेरो त्यहाँ फोटो समेत टाँसिएको हुन्छ, मेरो हस्ताक्षर हुन्छ। ती सबै विवरण केवाईसी फारमहरू भरिएका हुन्छन्। ती मध्ये एक विवरण पनि नभएको उनले उल्लेख गरेका छन्। मेरो नाम रवि लामिछाने भएकै भरमा उहाँहरूले यस्ता आरोपहरू लगाउनु भएको छ। म माथि यस्ता प्रमाणहरू छन् भन्दै नेपाली कंग्रेस र सीआईबीले बताएको उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले रवि लामिछानेको नाम आउने बित्तिकै अथवा रवि लामिछानेको नाममा 1 करोड 2 करोड जति पैसा खाएको छ त्यो गृहमन्त्री लामिछाने नै हुन् भन्ने कसरी थाहा पायो? त्यो म नै हो भन्ने प्रमाणित कसरी गर्ने? त्यो प्रमाणित गर्ने आधार पनि हुनुपर्दछ। हचुवाको भरमा यत्तिकै प्रमाण छ भनेर मात्र हुँदैन भन्दै गृहमन्त्री लामिछानेले बताउनुभयो। अहिले म माथि षड्यन्त्र गर्न खोजिएको छ। मलाई सरकारबाट बाहिर निकालेर अहिलेको सत्ता गठबन्धनमा नेपाली कंग्रेस आफू सरकारमा आउन खोजेको छ। आफू सरकारमा आउन खोजेका कारण नै अहिले यत्रो समस्या उत्पन्न भएको छ। मलाई पहिले प्रधानमन्त्रीको अफर गर्यो, मैले प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि मेरो पछाडि हात धोएर परेको छ नेपाली कंग्रेस भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। यद्यपि दर्शक महानुभावहरू, रासोपाका नेता र गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध पेश भएका प्रमाण भने झुटा हुन्, झुटा आरोप लगाउनुको लागि झुटा प्रमाणहरू बनाइएको छ भन्दै उनले बताएका छन्। अनलाइन मार्फत यौन व्यवसाय सञ्चालन गरेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 6 घर भई हाल काठमाडौँको माकलबारी बस्ने 19 वर्षीय अञ्जली अधिकारी रहेकी छन् भने काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई माकलबारीबाटै पक्राउ गरेको उनले सामाजिक सञ्जाल स्ट्रिप च्याट मार्फत उनले यौन व्यवसाय गरेको प्रहरीको आरोप छ। आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई प्रलोभनमा पारी अनलाइन टाइपिङको रोजगारी दिने भन्दै अनलाइन यौन क्रियाकलापमा लगाएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताए। स्ट्रिप च्याटमा अकाउन्ट खोली लाइभ भिडियो च्याटमा बस्न लगाई यौनका कुरा गर्ने, गोप्य अङ्ग देखाउने लगायत जस्ता कार्यमा बालबालिकाहरूलाई प्रयोग गरेको पाइएको प्रहरीले जनाएको छ। ग्राहकसँग पहिले रकम लिएर मात्रै भिडियो च्याट बस्न लगाउने गरिएको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकी युवती विरुद्ध बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 8 को दफा 3 को बमोजिम कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका भातृ संस्थाहरूले सहकारी पीडितको पक्षमा सडकमा प्रदर्शन गर्ने भएका छन्। तरुण दल र महिला संघले सडक प्रदर्शनको कार्यक्रम घोषणा गरेका छन्। नेपाली कंग्रेसको तरुण दलले 2 जेठमा माइतीघरमा प्रदर्शन गर्ने अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति मार्फत जानकारी गराएका छन् भने देशभर रहेका लाखौं सहकारी पीडितको पक्षमा आन्दोलन सुरु गर्ने निर्णय भएको उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने पनि सहकारी घोटालामा अथवा सहकारी प्रकरणमा मुछिएका कारण नेपाली कंग्रेसले कडा प्रदर्शन गर्ने बताएको छ र नेपाल विद्यार्थी संगठनले आज सबै जिल्लाका कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाउने भएको छ। महिला संघले भने आज रत्न पार्क शान्ति वाटिकामा प्रदर्शन गर्ने निर्णय गरेको छ भने तरुण दलले 2 जेठमा माइतीघरमा प्रदर्शन गर्ने अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति मार्फत जानकारी गराएका हुन्। बागमती प्रदेश बैठकमा सहकारी ठगी आरोप खेपिरहेका गृहमन्त्री रवि लामिछाने प्रकरणले प्रवेश पाएको छ। सोमबार आह्वान गरिएको प्रदेशसभाको बर्खे चौथो अधिवेशन बैठकमा शुभकामना दिने कार्यसूचीका क्रममा उक्त विषयले प्रवेश पाएको हो। सहकारीबाट प्रक्रिया पूरा नगरी ऋण लिई बचतकर्ताको रकम मिनामिना गरेको आरोप खेपिरहेका गृहमन्त्री लामिछाने प्रकरणमा सत्ताधारी दल नेकपा एमाले रक्षात्मक ढंगबाट प्रस्तुत भएको थियो। प्रदेशसभाको अधिवेशनको शुभकामना व्यक्त गर्ने रोस्टममा पुगेका एमाले बागमती प्रदेशका सचेतक मधुसूदन पौडेलले आफू अनुकूल भएर ठिक अन्यथा बेठिक भन्ने परिपाटी गलत रहेको टिप्पणी गरेका छन्। कंग्रेसतर्फ लक्षित गर्दै सचेतक पौडेलले आफूले राखेको प्रस्ताव मान्दा सबै स्वीकार्य हुने र नमान्दा व्यक्ति गलत हुने राजनीतिक चरित्र देखाएको बताएका छन्। गलत राजनीतिक चरित्रले लोकतान्त्रिक आन्दोलनका योगदानलाई भने औचित्यहीन बनाइरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, बागमतीमा रवि प्रकरणले प्रवेश गरेको छ। बागमती प्रदेशसभा पनि ठप्प पार्ने कंग्रेसले चेतावनी दिएको छ भने अहिले बचाउमा अथवा रवि लामिछानेको बचाउमा नेकपा एमाले लागेको छ। सरकारको नीति तथा कार्यक्रमको तयारीबारेमा सभामुख देवराज घिमिरेले प्रमुख विपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग छलफल गरेका छन्। देउवा र लामिछानेसँग टेलिफोन गरेर सभामुख घिमिरेले संयुक्त सदनको बैठक अघि नै राजनीतिक सहमति जुटाउन आग्रह गर्दै राष्ट्र प्रमुख उपस्थित हुने र अवलोकनका लागि कूटनीतिकहरूलाई आमन्त्रण गरिसकेकाले सौहार्दपूर्ण वातावरण बनाउने भूमिका खेल्न अपिल समेत गरेका छन्। त्यसक्रममा कंग्रेस सभापति देउवाहरूले आफूहरूले गृहमन्त्रीको राजीनामा माग नगरेको बताउँदै संसदीय छानबिन समितिको अडानबाट पछि हट्न नसक्ने बताएका छन्। सरकारले छानबिन समिति बनाउने अवस्था आए आगामी बैठकहरू स्वतः सुचारू हुने भन्दै प्रतिपक्षको आवाजलाई नजरअन्दाज गर्न नमिल्ने धारणा राखेका छन्। रासोपा सभापति लामिछानेले राष्ट्रपतिलाई धन्यवाद दिने प्रयोजनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा आफूलाई बोल्न दिनुपर्ने भनाइराखेका छन् भने जवाफमा सभामुख घिमिरेले बैठकमा बोल्ने वातावरण भए आफूले समय उपलब्ध गराउने जानकारी दिएका छन्। सभामुखले प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्षसँग छलफल गरिसकेका छन्। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि टेलिफोन संवाद गर्ने तय भएको सभामुखको सचिवालयले जनाएको छ र अहिले केपी शर्मा ओलीसँग पनि उहाँले कुरा गरिसकेको बताइएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस र एमाले मिलेर जस्ताको त्यस्तै अनुमोदन गर्न सक्ने भएकाले अमेरिकी सहायता परियोजना सम्बन्धी सम्झौता एमसीसीमा व्याख्यात्मक घोषणा गर्नु परेको बताएका छन्। कंग्रेस र एमाले मिलेको अवस्थामा आफ्नो पनि पार्टी खारेज हुन सक्ने भएकाले एमसीसी अनुमोदन गर्नु परेको उनको तर्क छ। आफ्नो पार्टी महाधिवेशनमा प्रस्तुत गर्न तयार पारेको राजनैतिक प्रतिवेदनमा उनले एमसीसी जस्ताको तस्तै पारित हुनबाट रोक्नका लागि व्याख्यात्मक घोषणा गर्नुपर्ने तर्क गरेका हुन्। चर्को विवाद र विरोधका बीच 2078 फागुन 15 गते प्रतिनिधि सभाको बैठकबाट अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरिएको थियो भने त्यतिखेर कंग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका 5 दलको गठबन्धनको सरकार थियो। संसदको सबैभन्दा ठूलो दल एमाले प्रतिपक्षमा थियो। एमाले फुटाएर नेपालले एकीकृत समाजवादी बनाएका थिए। कंग्रेस र एमाले बीचको वार्ता 5 दलीय गठबन्धनलाई तोड्ने, सभामुखलाई पदबाट हटाउने र हाम्रो पार्टीका 14 जना सांसदलाई कारवाही गर्ने, हाम्रो पार्टीको दर्ता खारेज गर्ने तथा प्रधान न्यायाधीशमाथिको महाभियोग फिर्ता लिने गरी एमसीसी कम्प्याक्ट जस्ताको त्यस्तै अनुमोदन गर्नेतर्फ अग्रसर भयो भन्दै प्रतिवेदनमा लेखिएको छ। त्यस प्रकारको परिस्थितिबीच 5 दलीय गठबन्धनमा संलग्न दलहरू वैकल्पिक निकासीको खोजीमा लागे। त्यसै क्रममा एमसीसी कम्प्याक्टको सम्झौतासँगै त्यसको व्याख्यात्मक घोषणा गरेर जान सक्ने धारणा विकसित भयो। त्यस धारणामा हामी पनि आधारभूत रूपमा सहमत भयौँ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी माधव नेपालले एमसीसी अनुमोदन नगरेको भए हाम्रो पार्टी खारेज हुन्थ्यो भन्दै बताएका छन्। सरकारले आज आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याउने भएको छ। आज दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्न लागेका हुन् भने संघीय संसदको सचिवालयले आज जारी गरेको सम्भावित कार्यसूची अनुसार आज दिउँसो 3 बजे संसदको दुवै सदनको संयुक्त बैठक बोलाइएको छ। नीति तथा कार्यक्रमका लागि राष्ट्रपति रामचन्द्र पौडेलले 3 घण्टासम्म संसदमा समय दिनेछन्। त्यसपछि साँझ 6 बजे बस्ने दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यक्रम छ। उक्त बैठकमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गर्ने कार्यसूची रहेको संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिए। सम्भावित कार्यसूची सार्वजनिक भए पनि दलहरूबीच अवरुद्ध सदन खुलाउने विषयमा भने सहमति जुट्न सकेको छैन। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर सदनमा अवरोध गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद खुलाउने विषयमा छिट्टै निष्कर्षमा पुग्ने बताएका छन्। सभामुख देवराज घिमिरेले ओलीसँग टेलिफोन संवाद गरेका थिए भने त्यसक्रममा सभामुख घिमिरेले संसद अवरोध अन्त्य गर्न र नीति तथा कार्यक्रम प्रस्तुत हुँदा संसद सौहार्दपूर्ण हुने वातावरण बनाउनु पर्ने धारणा राखेका थिए। जवाफमा अध्यक्ष ओलीले संसद खुलाउने विषयमा छिट्टै निष्कर्षमा पुग्ने जवाब दिएका सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारीको बचत र रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउने माग राखेर संसद अवरोध गर्दै आएको छ। समिति गठन नभए नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम समेत प्रभावित हुन सक्ने कंग्रेसको चेतावनी छ। सरकार र सत्ता गठबन्धन भने छानबिन समिति गठन गर्न तयार भएको छैन। विशेष गरी संसद खुलाउन छिट्टै निष्कर्षमा पुग्ने केपी ओलीले आश्वासन दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन फेरिन सक्ने बताएका छन्। सोमबारदेखि सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा छलफलका लागि पेश भएको राजनीतिक प्रतिवेदनमा अध्यक्ष नेपालले संसदभित्रका विभिन्न राजनीतिक दलहरू सम्मिलित समीकरणमा रहनु मोर्चा नभएको स्पष्ट पार्दै यसलाई तत्कालीन राजनीति सहकारी भएको मात्रै तर्क गरेका छन्। तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकता वा वाम एकता सम्भव नभएको निष्कर्ष निकालेका अध्यक्ष नेपालले अहिले एमाले र माओवादी सङ्घको सत्ता सहकारी पनि फेरिन सक्ने निष्कर्ष निकालेका छन्। हामी सरकारबाट बाहिरिन सक्छौँ, हामी सरकारमा बस्नुको अहिले औचित्य नै छैन भन्दै उहाँले बताउन थालेका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपाल सत्ता गठबन्धनबाट बाहिर निस्किने भएका छन् भने अहिलेको सत्ता गठबन्धन फेरिन सक्छ, अहिलेको सरकार ढलेर नयाँ सरकार पनि बन्न सक्ने ठूलो सम्भावना छ भन्दै माधव कुमार नेपालले बताउनुभयो। पछिल्लो समय माधव नेपालले नेपाली कंग्रेससँग मिलेर आफू प्रधानमन्त्री बन्न चाहेका छन्, तर त्यो अवसर भने अहिलेसम्म जुरेको छैन। नेपाली कंग्रेसले पनि आफू सरकारमा आउनका लागि अहिले मरिहत्ते गरिरहेको छ। त्यसकारण उसले गृहमन्त्री रवि लामिछानेमाथि झुटा आरोप लगाएको समेत अहिले सत्ता गठबन्धन दलका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले नेपालीहरूले आफूले कहिले भोग नगरेको विलासिताको मूल्य चुकाउनु परेको बताएकी छन्। राष्ट्रसङ्घीय एसिया पेसिफिक आर्थिक र सामाजिक आयोग युएनस्केपले बैठकमा आयोजना गरेको 2 दिने फेमिनिस्ट फोरममा सहभागिता जनाउँदै सांसद गौतमले जलवायु परिवर्तनबाट नेपालमा परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारेमा आवाज उठाएकी हुन्। नेपालले धेरै पहिलादेखि नै जलवायु परिवर्तनको असर भोगिरहेको स्मरण गराउँदै सांसद गौतमले विकसित राष्ट्रले हामी जस्तो जलवायु सङ्कटमा सामना गरिरहेको राष्ट्रलाई हेर्न ढिला भएको धारणा समेत राखेकी छन्। दर्शक महानुभावहरू, संयुक्त राष्ट्रिय संघीय फोरममा सांसद गौतमले जलवायु परिवर्तनबाट नेपाली महिलाले भोग्नु परेको असर र वित्तीय अनुदानको पहुँचको विषयमा धारणा राखेकी हुन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोहोरो सङ्कटमा परेका छन्। एकातिर लामिछाने संलग्न रहेको भनिएको सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले माग गर्दै आएको संसदीय छानबिन समिति गठनको माग पूरा नगर्दा सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नै नसकिने अवस्था आउने हो कि भन्ने चिन्ता प्रधानमन्त्रीमा बढेको छ। अर्कोतिर आफूले प्रतिरक्षा गर्दै आएको गृहमन्त्री लामिछानेले नै निशाना साधेर आफूतिर लक्षित आरोप लगाएपछि प्रधानमन्त्री प्रचण्डमाथि अर्को सङ्कट थपिएको छ। गृहमन्त्री लामिछानेको पछिल्लो अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। चितवन पुगेर गृहमन्त्री लामिछानेले सहकारी ठगीमा फरार जीवी राईलाई पहिलेको सरकारले भगाएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डमाथि नैतिक प्रश्न उठेको छ। सहकारी समस्या आउँदा आउँदै जीवी राईलाई तत्कालीन सरकारले भगाएको चाहिँ किन नभन्ने भनेर गृहमन्त्री लामिछानेले प्रश्न गरेका थिए। भगाइसकेको मान्छेलाई समात्न समय लाग्ने भएकाले हर कोसिस भइरहेको छ। भाग्दाखेरि को थियो सरकारमा खोज्नुहोस्, पत्रकारलाई उनको प्रति प्रश्न थियो। अहिले रवि लामिछानेका कारण दोहोरो सङ्कटमा प्रचण्ड रहेका छन्। दर्शक महानुभावहरूसँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।